साथीहरू नमस्कार, नमस्कार, हरिओम, राधे राधे। ल स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्दछु आजको सेसनमा। सुन्दै हुनुहुन्छ? सङ्गठित संस्था बुक है। नारायण बा सर सुन्नु न भन्नुभएको छ, सुन्नु न होइन सर पढ्नु न भन्नु। रोकिदिएँ बा। ल हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको त्यही नम्बरमा फोन गरेर सोध्ने। ल हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको सेकेन्ड पार्टमा। हो, चौथो पेपर, चौथो तहको लागि हो बा सङ्गठित संस्था। फर्स्ट पेपरलाई पनि पुग्छ है, फर्स्ट पेपरकै विषय हो जिकेको। ल सङ्गठित संस्थाको विषय हुन्छ। ल खुल्छ, अब खुल्छ, पढ्ने बेला भएको छ है। ल ल हेर्छु त, ए पेन्डिङमा छु भन्नुभएको रहेछ, हेरेको छैन बा, हेर्छु। ल चामल खाएको छैन बा। ल चामल त मैले खान्न, पहिला खान्थेँ, आजभोलि खान्न है। सानसानोमा चामल पनि खाइन्थ्यो है, अहिले त चामल खाइन्न। ल हामी नासुको सेकेन्ड पेपरको सेकेन्ड पार्टमा छौँ हो। हामीले के पढ्दै थियौँ अरे? अब नागरिक सचेतना शिक्षा पढ्यौँ। अब त्योभन्दा पछाडि के छ? कानुनको अर्थ र महत्त्व। ठिक छ, कानुनको अर्थ र महत्त्व। हुन त यसमा अरू विषय पनि पढ्न त सकिन्छ, तर यसबाट यही मात्र क्वेसन आएको छ धेरै पटक। हेडिङले जे भनेको छ त्यही क्वेसन आएको छ। पहिला हामीले कानुन भनेर पढ्छौँ अथवा कानुनको अर्थ भनेको परिभाषा भनेको कानुनको अर्थ अथवा कानुन। ल हेडिङ चाहिँ कानुनको अर्थ र महत्त्व हो है। अब हामीले कानुनको अर्थ भन्ने विषय पढ्छौँ। कानुन खण्ड सुरु हो भन्नुभएको छ, खण्ड होइन कि अब त्यहाँ कानुन पढ्नुपर्छ। कानुनको अर्थ महत्त्व, कानुनका स्रोत र नजिर, कानुनी राज्यको अवधारणा भन्ने तिनवटा विषय छन्। ती विषय पढ्ने हो। विषय महत्त्वपूर्ण छ, ध्यान दिने। धेरै लामो छैन यो कानुनको अर्थ र महत्त्वमा। पहिला कानुन भनेको के हो? What do you mean by law? के हो कानुन भनेको? ल ध्यान दिने है। कानुनको अर्थ भनेको कस्तो भन्दा कानुन भनेको व्यक्ति, समाज, राष्ट्र र विश्वलाई, कसलाई रे? व्यक्ति, समाज, राष्ट्र र विश्वलाई, खरिदारमा पनि मिल्छ है थर्ड पेपरमा। व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, गतिशील, हेर्नुहोस् त, शान्त, गतिशील र चलायमान तुल्याउने के को नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। कस्तो रे? व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, गतिशील र व्यवस्थित तुल्याउने अथवा सुव्यवस्थित तुल्याउने, चलायमान तुल्याउने जे भने पनि हुन्छ। व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त अनि के गतिशील र सुव्यवस्थित तुल्याउने नियमहरूको सङ्ग्रहलाई, नियमहरूको अब केलाई भन के भन्छ, सङ्ग्रह भनेको चाहिँ यसको समग्र कानुनहरूको समग्रता, कलेक्सन अथवा के भन्ने त्यसलाई एग्रिगेट, समग्रतालाई कानुन भनिन्छ। कसरी? व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, गतिशील र सुव्यवस्थित तुल्याउने नियमहरूको सङ्ग्रह नै कानुन हो। अनि अर्को विषय के भन्ने भन्दा कानुन हेर्नुहोस् है, कानुन सर्वोच्च हुन्छ। के हुन्छ अरे? कानुन सर्वोच्च हुन्छ, सबैभन्दा माथि हुन्छ भनेको कानुन सर्वोच्च हुन्छ। र कानुनको नजरमा के हुन्छन्? सबै समान हुन्छन्।
र कानुनको अनभिज्ञता नै मलाई थाहा छैन भन्न मिल्दैन भनेको है। कानुनको अनभिज्ञता क्षम्य हुँदैन, नो डिस्काउन्ट भनेको, एक्सक्युज हुँदैन भनेको बुझिन्छ भनेको। कानुन सर्वोच्च हुन्छ, कानुनका अगाडि सबै के हुन्छन्? समान हुन्छन् र कानुनले के अरे कानुनको अनभिज्ञता कसैलाई पनि के हुँदैन अरे? क्षम्य हुँदैन। नारायण, कानुन सर्वोच्च हुन्छ, कानुनको अगाडि सबै समान हुन्छन् र कानुनको अनभिज्ञता क्षम्य हुँदैन। अनि अर्को विषय के भन्ने भन्दा कानुन जान्नु र मान्नुपर्छ। के गर्नुपर्छ अरे? कानुन जान्नुपर्छ र मान्नुपर्छ है। त्यही भनेको के कानुनको अनभिज्ञता क्षम्य हुँदैन। यसले हिजो अस्ति हामीले पढेका छौँ, यसले असल नागरिक अथवा असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न टेवा पुर्याउँछ। के अर्थ अरे? यसले असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न के गर्छ? टेवा पुर्याउँछ। बुझिन्छ बा? यसले समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन कायम गर्ने भन्ने हुनुहुन्छ। ठिक छ। यसले समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन कायम गर्ने, मौलिक अधिकार र मानव अधिकारको के गर्ने? रक्षा गर्ने अथवा मौलिक अधिकार र मानव अधिकार हनन हुन नदिने भनेको समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चैन कायम गर्ने, मौलिक अधिकार र मानव अधिकारको के गर्ने? संरक्षण र सम्वर्धन गर्ने तथा राज्य प्रणालीका समग्र गतिविधिहरूलाई के भन्छ मार्गनिर्देश गर्ने भूमिका निर्वाह गर्ने गर्दछ। त्यसैलाई भनिन्छ कानुन है। कानुन मानवद्वारा निर्माण गरी मानवीय गतिविधिहरूलाई नै के गर्न, नियमन गर्न प्रयोग गरिन्छ। ध्यान दिने, कानुन कसले बनाउँछ? मान्छेले बनाउँछ। कसका लागि? अरूका लागि होइन, मान्छेलाई होइन, मान्छेकै गतिविधिलाई नियमन गर्नका लागि कानुन बनाइन्छ भनेको। गल्ती गर्ने पनि मान्छेले नै हो, तसर्थ कानुन पनि मान्छेले बनाउँछ र मान्छेकै गतिविधि नियमन गर्नका लागि, मान्छेकै गतिविधिलाई सही मार्गनिर्देश गर्नका लागि, मान्छेकै गतिविधिमा के अरे गलत हुन नदिनका लागि अथवा मान्छेलाई नै गलत काम गर्नबाट रोक्नका लागि कानुन तर्जुमा गर्ने गरिन्छ। बुझिन्छ भनेको, बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा कानुनको अवधारणाको सुरुवात। कानुन भनेको त नियम हो। यो नियमको अवधारणाको सुरुवात मानव सभ्यता तथा राज्य प्रणालीसँगै भएको मानिन्छ भन्ने। कहिले भएको अरे? मानव सभ्यता तथा राज्य प्रणालीसँगै भएको मानिन्छ भने सन् 1215 जुन 15 को म्याग्ना कार्टासँगै, हजुरले जीके पढ्दा पढ्नु भएको छ, सन् 1215 जुन 15 को म्याग्ना कार्टासँगै विश्वमा व्यवस्थित रूपमा कानुनको विकास भएको मानिन्छ अथवा विकास भएको हो भन्ने। यहीँ अस्टिनले चाहिँ यो भने, अर्कोले चाहिँ यो भने, अर्कोले यो भने भनेर लेख्नु पर्दैन भए लेख्दा त्यो जानकारीका लागि पढ्दा हुन्छ है। हजुरले बुकतिर भेटाउनुहुन्छ यताउता, ए अस्टिनले यस्तो भने, अर्कोले यो भने, अर्कोले यो भने, अर्कोले यो भने, अर्कोले यो भने, कानुन भने यो हो भनेर टाउको दुखाउनु पर्दैन। के भन्ने रे? मानव सभ्यता तथा राज्य प्रणालीसँगै कानुनको अवधारणा विकास भएको मानिन्छ भने 1215 जुन 15 को म्याग्ना कार्टासँगै व्यवस्थित रूपमा कानुनको विकास भएको। त्यसै गरी अर्को विषय के भन्ने भन्दा 1787 को अमेरिकाको पहिलो संविधान भनेको विश्वको पहिलो लिखित संविधान अमेरिकाको संविधान हो। त्यो अमेरिकाको लिखित संविधानसँगै कानुनको विकासले थप के पायो? प्रश्रय पाएको। बुझिन्छ भनेको यही भन्ने हो। वर्तमान समयमा सबै मुलुकहरूले कानुनको तर्जुमा गरी आफ्ना गतिविधिहरू कानुनसङ्गत तवरले सञ्चालन गर्दै आएका छन् भन्ने लेख्न मिल्छ। नेपालमा 1436 को मानव न्यायशास्त्र अनि 1910 को पहिलो मुलुकी ऐन अनि 2004 सालदेखि वर्तमानसम्मका सबै संविधान, 2020 को फेरि के भन्छ मुलुकी ऐन, नयाँ मुलुकी ऐन हो। जति पनि क्षेत्रगत कानुनहरू छन्, निजामती सेवा ऐन, भ्रष्टाचार निवारण ऐन, सानै खरिद ऐन, सुशासन ऐन, सूचनाको हक सम्बन्धी ऐन, लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि ऐन अनि स्थानीय सरकार सञ्चालन ऐन, सबै कानुनसँगै नेपालमा कानुनको विकास भएको हो भन्ने हो क्या। र फेरि एकचोटि बुझ्ने ल, मैले समग्रमा भने एकचोटि सुन्ने, फेरि राम्रोसँग सुन्ने लेख्ने तरिकाले भन्छु। व्यक्ति, समाज, राष्ट्र र विश्वलाई के अरे व्यक्ति, हामी, हाम्रो समाज, राष्ट्र र समग्र विश्वलाई शान्त, गतिशील अथवा शान्त, व्यवस्थित र गर्नका लागि के लेख्ने हुन्छ? शान्त, गतिशील, सुव्यवस्थित, व्यवस्थित तुल्याउनका लागि तर्जुमा गरिएको नियमहरूको सङ्ग्रहलाई, नियम नियम मिलेर बनेको सङ्ग्रहलाई, नियमहरूको सङ्ग्रहलाई के भनिन्छ अरे? कानुन भनिन्छ। भन्नुहोस् त गरी व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, गतिशील र सुव्यवस्थित तुल्याउनका लागि तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको नियमहरूको सङ्ग्रह अथवा तर्जुमा गरिएको नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। अनि अर्को विषय भनेको थियो नि, यो व्यक्तिद्वारा निर्माण गरी अथवा यो मानवद्वारा निर्माण गरी मानवीय गतिविधिहरूलाई सुव्यवस्थित तुल्याउन प्रयोग गर्ने गरिन्छ। भनेको यो मानवले नै निर्माण गर्छ अथवा तर्जुमा गर्छ र यो तर्जुमा गर्ने कारण पनि के हो भन्दा मानवीय गतिविधिहरूलाई नै नियमन गर्नका लागि हो भन्ने। ए बर्खामा बाढी आयो भनेर बाढी रोक्ने कानुन त हुँदैन, हुन्छ त? हुँदैन बा। कानुन के का लागि बनाइन्छ भन्दा मान्छेले कसरी काम गर्ने, के गर्ने, के नगर्ने, केसम्म गर्न मिल्छ, केसम्म गर्न मिल्दैन भन्ने कुरा तिनैलाई नियमन गर्नका लागि, तिनैलाई व्यवस्थित बनाउनका लागि कानुन तर्जुमा गर्ने गरिन्छ भन्ने। अनि यसको माध्यमबाट असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न टेवा पुग्दछ। यो हेर्नुहोस् है, कानुन यस्तो भन्दा नि हुन्छ, यो all are under the law and all are equal before the law को मान्यतामा आधारित हुन्छ। भनेको यो कानुन चाहिँ सबैभन्दा माथि हुन्छ, सबै कानुनभन्दा मातहत हुन्छन्, भनेको सबै कानुनको भन्दा तल हुन्छन्। सबैलाई कानुनले चाहिँ के गर्छ भन्दा समान दृष्टिले हेर्छ, न्यायिक दृष्टिकोणमा, कानुनको दृष्टिकोणमा कोही पनि ठुलो र सानो हुँदैन भनेको। अनि अर्को विषय, कानुन सबैले जान्नु र मान्नुपर्छ र कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मलाई थाहा थिएन सरी, एकचोटिलाई सरी, मलाई थाहा थिएन, एकचोटिलाई सरी भन्न मिल्दैन बा। कानुन मलाई थाहा थिएन भन्न मिल्दैन, थाहा नभए पनि गल्ती गर्न हुन्न। गल्ती भयो भने त्यो कानुनभन्दा प्रतिकूलको काम भयो भने के दण्ड र सजायको भागीदार हुनुपर्छ। तसर्थ कानुन सबैले जान्नु र मान्नुपर्छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन, डिस्काउन्ट हुँदैन, एक्सक्युज हुँदैन भनेको है, सकिन्छ। अनि अर्को विषय, मानव सभ्यता तथा nobody above the law and nobody under the law के भन्दै हुनुहुन्छ? इक्वल बिफोर ल भन्दै हुनुहुन्छ, ठिक छ होइन सर? अनि के अरे के भन्दै थिएँ, मानव सभ्यता तथा राज्य प्रणालीको सुरुवातसँगै के भएको, कानुनको अवधारणा विकास भएको मानिन्छ र सन् 1215 जुन 15 को म्याग्ना कार्टासँगै विश्वमा व्यवस्थित रूपमा के भएको, कानुनको विकास भएको। वर्तमान समयमा सबै मुलुकहरूले कानुन निर्माण गरी के गरेका छन्, सोही बमोजिम आफ्ना शासकीय गतिविधिहरू सञ्चालन गर्दै आएका छन् भन्ने हो। सकिन्छ बा? फेरि एकचोटि सुन्ने के भनेको थियौँ, व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, गतिशील र सुव्यवस्थित तुल्याउन तर्जुमा गरिएको नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। अनि अर्को विषय के भन्ने अरे, व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, गतिशील र सुव्यवस्थित तुल्याउन तर्जुमा गरिएको नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। कानुन मानवद्वारा निर्माण गरी मानवीय गतिविधिहरू नै नियमन गर्नका लागि प्रयोग गर्ने गरिन्छ। यसले असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न टेवा पुर्याउँदछ। अनि यो all are under the law and all are equal before the law को मान्यतामा आधारित हुन्छ। कानुन सबैले जान्नु र मान्नुपर्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मानव सभ्यता तथा राज्य प्रणालीसँगै कानुनको अवधारणा प्रारम्भ भएको मानिन्छ। अनि अर्को विषय के भन्ने भन्दा सन् 1215 जुन 15 को म्याग्ना कार्टासँगै विश्वमा व्यवस्थित रूपमा कानुनको विकास भएको अथवा त्यो सँगै कानुनको विकासले अथवा यो जुन कानुन नियमहरूको सङ्ग्रह भनौँ हामीले। यो नियमहरूको सङ्ग्रह अथवा कानुनको विकास गर्ने काम चाहिँ सन् 1215 जुन 15 को म्याग्ना कार्टाले त्यो कानुनको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, सहयोग गरेको, हेल्प गरेको, टेवा पुर्याएको भन्ने। र वर्तमान समयमा सबै मुलुकहरूले कानुनको तर्जुमा गरेर त्यही कानुनका आधारमा समग्र शासकीय गतिविधि, शासन व्यवस्थाका सबै गतिविधिहरू सञ्चालन गर्दै आएका छन् भन्ने। सर नासु तयारी गरिरहेकोले अरू के के को इक्जाम दिन सक्छ भन्नुभएको छ। सबैको दिन सक्छ भा। सुप्रिमेसी भन्नुभएको छ, ठिक, कानुनको सर्वोच्चता भने त हो है। भनेको नासु तयारी गर्दै हुनुहुन्छ भने सबै पाँचौँ तहको त्यो बुकको प्राइस भने कुन बुकको बा? अघिको महँगै छ, 1265 रुपियाँ छ अरे बा। डिस्काउन्ट सिस्काउन्ट गरेर मगाउने है। मेरो फेसबुक आइडी खै यहाँ छैन बा, त्यही नाम जे छ त्यही हो। त्यहाँ के आएछ नाम? अनलाइन क्लास त आएको छैन नि। मेरो नाम त्यहाँ जे आएछ त्यही हो बा। ल साराम के भनौँ, धेरै ठाउँमा छ गणितलाई बाइपास गरेको है। ल नासु पढेकाले पाँचौँ तह भर्ने, खरिदार पढेकाले चौथो तह भर्ने है। अनि भन्न खोजेको इक्जाम चाहिँ त्यो दिने, तर सङ्गठित संस्थाको त चौथो पाँचौँ दुइटै तह पढेर के अरे नाम निकालेर चाहिँ बस्ने, आफूसँग लाइसेन्स के। सारम बा सब अच्छा ठिकै। बुक ए यो चौथो तहको बा, पाँचौँ तहको अहिले अर्को देखाउँला यहाँ छ। यो बुक नम्बर त्यही हो 9769 5 0 5। ल बा जाऊँ कानुनको अर्थ र महत्त्व हेर्नु त। व्यक्ति, समाज, राष्ट्र र विश्वलाई, राष्ट्र र विश्वलाई शान्त, व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, चलायमान, चलायमान र व्यवस्थित, व्यवस्थित तुल्याउन, व्यवस्थित तुल्याउन। हेर्नुहोस् त, व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, चलायमान र सुव्यवस्थित तुल्याउन तर्जुमा गरिएको, तर्जुमा गरिएका भने पनि हुन्छ, तर्जुमा गरिएका हरूको, तर्जुमा गरिएका नियमहरूको सङ्ग्रहलाई, तर्जुमा गरिएका नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। हेर्नुहोस् त, व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, चलायमान र सुव्यवस्थित तुल्याउनका लागि तर्जुमा गरिएका नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। कसरी? व्यक्तिलाई, समाज, राष्ट्र, विश्वलाई शान्त, गतिशील, सुव्यवस्थित तुल्याउन बनाइएका नियमहरूको सङ्ग्रह भनेको के कानुन भनिन्छ। अर्को बुलेटिन जाने, कानुन मानवद्वारा तर्जुमा गरी, मानवद्वारा तर्जुमा गरी मानवीय गतिविधिहरू नै, मानवीय गतिविधिहरूको नै भने पनि हुन्छ, अरू नै कानुन मानवद्वारा तर्जुमा गरी मानवीय गतिविधिहरू नै गर्न नियमन गर्नको लागि प्रयोग गरिन्छ। हेर्नुहोस् त के अरे, कानुन मानवद्वारा तर्जुमा गरेर मानवीय गतिविधिहरू नै नियमन गर्नका लागि प्रयोग गर्ने षड्यन्त्रहरू। प्रोफाइल पिक्चर खतरा छ रे, राम्रो छ बा। ल, कानुन मानवद्वारा तर्जुमा गरी मानवीय गतिविधिहरू नै नियमन गर्नका लागि प्रयोग गरिन्छ। अनि अर्को विषय के भनेको थियौँ, यसले असल व्यक्ति थियौँ, योग्य परिवार, सभ्य समाज, असल व्यक्ति, योग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त को स्थापना गर्न टेवा पुर्याउँछ। टेवा भनेको के भन्नुहुन्छ फेरि? टेवा भनेको मेवा होइन बा, हेल्प, मद्दत गर्छ है। यसले असल व्यक्ति, सभ्य समाज, समृद्ध राष्ट्र, योग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न के गर्छ? टेवा पुर्याउँछ। सकिन्छ बा? अनि अर्को विषय के भन्ने? प्रोफाइल पिक्चर खतरा छ भन्न लाग्नुभयो, बिर्सेँ कस्तो छ? ल बा, ठिक छ। Thank you बा, thank you. अनि अर्को विषय के भन्ने भन्दा यसले all are under the law and all are equal before the law, for the law. यसले all are under the law and all are equal before the law को मान्यतालाई आत्मसात गर्दछ। यसले all are under the law and all are equal before the law को मान्यतालाई के गर्छ? अङ्गीकार अथवा एक्सेप्ट गर्ने गर्छ। यसले all are under the law and all are equal before the law को मान्यतालाई के गर्छ? अवलम्बन गर्छ। अनि अर्को बुलेटमा गएर के भन्ने? कानुन सबैले हेर्नुपर्छ, जान्नु र मान्नुपर्छ। कानुनको अनभिज्ञता, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। क्षम्य हुँदैन भनेको डिस्काउन्ट हुँदैन, एक्सक्युज हुँदैन भनेको है। No discount, no sorry, no if no but भन्छ नि, कानुन सबैले जान्नु र मान्नुपर्छ, कानुनको अनभिज्ञता माफी हुँदैन भनेको। ठिक छ बा, सकिन्छ। अर्को लेट्न जाम। के भन्ने? मानव सभ्यताको सुरुवातसँगै अथवा मानव सभ्यता तथा राज्य प्रणालीसँगै भन्ने हैन। मानव सभ्यता तथा राज्य प्रणालीसँगै कानुनको अवधारणा विकास भएको मानिन्छ। कानुनको के अरे मानव सभ्यता तथा राज्य प्रणालीसँगै कानुनको अवधारणा विकास भएको मानिन्छ। अर्को बुलेटमा जाने, सन् 1215 15को सन् 1215 जुन 15 को म्याग्ना कार्टासँगै व्यवस्थित रूपमा कानुनको विकासले प्रश्रय पाएको, प्रायोरिटी पाएको हो भनेको, के महत्त्व पाएको अथवा त्यसले प्रायोरिटी पाएको हो भनेको। सन् 1215 जुन 15 को म्याग्ना कार्टासँगै के भएको अरे? व्यवस्थित रूपमा कानुनको विकासले के पाएको? प्रश्रय पाएको। ठिक छ, कानुन आधुनिक मानव सभ्यताको अभिन्न अङ्ग हो भन्न मिल्छ। राम्रो राम्रो राम्रो, लामो भइसक्यो कि छ होला, त्यो पनि लेखेँ। आधुनिक मानव सभ्यताको के हो? अभिन्न हो बा हो। प्रश्रयको अर्थ प्रायोरिटी, इम्पोर्टेन्स, यसले महत्त्व पाएको भनेको। अनि अर्को विषय के हो नि भन्दा वर्तमान समयमा विश्वका सबै मुलुकहरूले, कसले रे? वर्तमान समयमा विश्वका सबै मुलुकहरूले कानुन तर्जुमा र कार्यान्वयन गरी, कानुन तर्जुमा र कार्यान्वयन गरी आफ्नो शासकीय गतिविधिहरू सञ्चालन गर्दै ल सारम्बा और अन्त सर कानुन शासन हो कि यस्तै हो कि फरक हो भन्नुभएको छ। कानुनको उल्लङ्घन दण्डनीय हुन्छ भनेको त्यही हो बा, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेको। सकिन्छ? छिटो छिटो कानुनको र महत्त्व पढे हुन्छ। कानुन र महत्त्व नै पढ्ने हो, पढ्न त म अरू पनि जोडिदिउँला हजुरलाई है, तर यसमा चाहिँ यो क्वेसन धेरैचोटि आएको छ बा, कानुनमा कैछ कैछ पढ्ने है। कानुनको अर्थ र महत्त्व पढे पुग्छ खास। इम्पोर्टेन्ट। फर्स्ट लाइन आइसक्यो ल। अब अर्को जाने कानुनको अर्थ र महत्त्व भन्ने छ हाम्रो टपिक। अर्थ भनेको परिभाषा पढिहाल्यौँ। कानुनको महत्त्व, कानुनको महत्त्व, आवश्यकता, औचित्य, कानुनको महत्त्व, आवश्यकता, औचित्य, कानुनको आवश्यकता, उद्देश्य र महत्त्व। यस्तै गरेर लेख्ने हो। एक्जाममा कानुन भन्यो भने कसरी लेख्ने भन्नुहुन्छ, अनि क्लासमा पढाए जसरी लेख्ने त हो। एक्जाममा जस्तो लेख्ने हो लेखाएको भए तनाव लिनु परेन है। होइन, यस्तै गरेर बुलेटमा लेख्ने त कानुनको महत्त्व अथवा कानुनको आवश्यकता, कानुनको उद्देश्य, कानुनको औचित्य, कानुन किन चाहिन्छ भन्यो भने उद्देश्यमा पनि हुन्छ बा। सोसल साइन्स जस्तै गरेर लेखेर मिल्छ भन्नुभएको छ। अब बुझेर लेख्ने त यो के छ गाह्रो, हेर्नुहोस् त। कानुन किन भन्दा एउटा त माथि हामीले परिभाषा लेखाएको छ नि, के भनेको थियो हेर्नुहोस् त, त्यही एउटा महत्त्व व्यक्ति, समाज, राष्ट्र र विश्वलाई शान्त, गतिशील र सुव्यवस्थित तुल्याउन। अब यहाँ भन्ने हुनुहुन्छ ए परिभाषाको यहाँ लेख्न मिल्छ भन्ने पनि हुनुहुन्छ है, नमिल्ने भए फेल हुन नि मिल्छ है बा, नलेख्ने भए। व्यक्ति, समाज, राष्ट्र र विश्वलाई गर्न शान्त, गतिशील, व्यवस्थित तुल्याउन हुन्छ भनेको। अनि अर्को विषय के भन्ने, मानवीय गतिविधिहरूलाई नियमन गर्न कानुन चाहिने त्यही त हो। मानवीय गतिविधिहरूलाई गर्न मानवीय गतिविधिहरूलाई के गर्न रे, नियमन गर्न, मान्छेको गतिविधिलाई गल्ती हुनबाट रोक्न भने त हो, सकिन्न, कति सजिलो। मानवीय गतिविधिहरूलाई नियमन गर्न। अनि अघि भनेको थिएँ नि असल व्यक्ति, हेर्नुहोस् है, असल व्यक्ति, योग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना गर्न। असल व्यक्ति, सुयोग्य परिवार, सभ्य समाज, समृद्ध राष्ट्र र शान्त विश्वको स्थापना अथवा स्थापना गर्न भनेको। नासोको इक्जाम त बाद कहिले छ? असारको 14 गतेदेखि। ठिक छ। राज्यको समग्र गतिविधिलाई वैधानिक तुल्याउन भन्नुभएको छ। ल हेर्नुहोस् है, राज्यका समग्र गतिविधिहरूलाई वैधानिक तुल्याउन, जति लेखे नि हुन्छ हेर्नुहोस् त। मानव अधिकार र मौलिक अधिकारको, मानव अधिकार र मौलिक अधिकारको के गर्न? संरक्षण र सम्वर्धन गर्न। मानव अधिकार र मौलिक अधिकारको संरक्षण र सम्वर्धन गर्न। सबै प्रकारका भेद, शोषण, अन्याय र अत्याचारको, सबै प्रकारका विभेद, शोषण, अन्याय र अत्याचारको अन्त्य गर्न। सबै प्रकारका विभेद, शोषण, अन्याय र अत्याचारको अन्त्य गर्न। हेर्नुहोस् त। अनि अर्को विषय के हो नि भन्दा समाजमा शान्ति, सुरक्षा, व्यवस्था र अमन चयन कायम गर्न। समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन कायम गर्न। समतामूलक समाजको स्थापना गर्न। समतामूलक समाजको स्थापना गर्न। दण्डहीनताको अन्त्य गर्न। दण्डहीनताको अन्त्य गर्न। राम्रो कुरा। हक अधिकारको संरक्षण गर्न भन्नुभएको छ। त्यो त मानव अधिकार, मौलिक अधिकार संरक्षण गर्न हामीले लेखिसक्यो जस्तो लाग्छ। शासन व्यवस्थालाई थप सुदृढ बनाउन, ठिक छ बा। शासन व्यवस्थालाई थप बनाउन। शासकलाई सीमित भन्छ, सुन्नुभएको छ? शासकलाई सीमित र शासितलाई अधिकारले सम्पन्न तुल्याउन।
भन्न तुल्याउन। अरू के भन्छ बा? के भन्छ भनौँ ल। सार्वभौम सत्ता र राजकीय सत्ता भन्नुमा सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न भन्नु नि। सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न मुलुकमा प्रशासन र सुशासन कायम गर्न आदि। हो गयो 8-10 वटा के होला बा, थप्न मिल्छ है। लामो त पाइन्छ तर धेरै नै भइसक्यो। के भने केटाकेटी आफै कुरा गर्दैछन्। राज्य हुनुको आफै लाउनु ए पुग्यो राज्य नागरिक। ठिक छ बा, केही छैन। 12 भयो भन्नुहुन्छ। थर्ड पेपर कहिले पढाउनुहुन्छ? How sir, exam पछि हाउ भन्ने हुनुहुन्छ। पढाउँछु how how पूर्वेलीहरू। सेभेन लाइन के भन्नुहुन्छ? समाजमा शान्ति सुरक्षा सुव्यवस्था अमन चैन कायम गर्न। शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न। अमन चैन भनेको ढुक्कले जति बेला जहाँ पनि जाने आउने बस्ने खाने कोही पनि डर त्रास भए नभएको अवस्थालाई त्यही लेख्नुहुन्छ। त्यही भएर कहिले पढाउनुहुन्छ हाउ भनेर लेख्नुहुन्छ क्या, हाउ भन्ने पूर्वेलीहरूले भनेर पूर्वेलीहरू भनेको विधिको शासन र सुशासन कायम गर्न। राम्रो हुनुहुन्छ हुनुहुन्छ राम्रो छु त। प्रोफाइल पिक्चर भने कहाँको छ प्रोफाइल मेरो? किलिचोवाला प्रोफाइल पिक्चर हो क्या? के जस्तो लाउँछ होइन? धेरै भयो बा प्रोफाइल पिक्चर चेन्ज नगरेको, बुढो भइयो। प्रोफाइल पिक्चर किलिचो लेक, किलिचो ताल के, त्यही भएर बा राम्रो। विधिको शासन र सुशासन कायम गर्न लास्टको बुलेट त्यही हो। विधिको शासन, कानुनको शासन, rule of law, governance. Thank you बा, रात्रि। Thank you, शुभरात्रि। भोलि सर यो क्युआर के गर्ने भन्नुभएको छ। के गर्ने बा क्युआर? कतै जानुभयो भने क्युआर ल्याएर के गर्नुहुन्छ? त्यही गर्ने, स्क्यान गर्ने हो, खाने हो। मासुको थर्ड पेपर नेपालको अर्थव्यवस्था, राष्ट्र प्रशासन, त्यो थर्ड पेपरमा पढ्नुपर्छ, भनेको राष्ट्र पढ्दा पढ्नुपर्छ है। ल बा मेसेज त देख्नुहुन्छ होला त हजुरले, देख्नुहुन्न र? हामी कतिजना छौँ भन्नुहुन्छ, के गरे अर्को मेसेज अर्को देख्नुहुन्न र? नदेख्ने हो।